जय मङ्गल है।
जय मङ्गल।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो होम लिम्बू।
होम लिम्बू है।
हजुर हजुर
भूकम्प सरी पहिरोले त यो अस्ति 17 गते होइन, 17 गते आएको पहिरोले त तपाईँको घर पनि, तपाईँ बसोबास गर्नुभएको घर पनि तहस नहसै भएछ होइन।
हजुर हजुर।
कस्तो अवस्थामा कति बजे आयो यो पहिरो?
यो भनेको ठ्याक्कै लगभग 3 बजी आएको हो।
हजुर
हामी चाहिँ लगभग 12 बजीसम्म अब पानी ठुलो परेको कारणले सुतिएको थिएन होइन। अनि लगभग 12-1 बजी त्यसै सुत्यो होला।
हजुर
अनि सुतेको उसमा यो यता अगाडिको घर चाहिँ ठ्याक्कै ढल्न पुग्यो।
हजुर हजुर। ए यो त बर्बादै भएछ नि होइन?
ढल्न पुग्यो। ढल्दाखेरि चाहिँ यो घर एकदम हल्लियो क्या।
अँ
हल्लिँदाखेरि चाहिँ हामी चाहिँ बाहिरबाट चाहिँ मान्छे धेरै कराएको रहेछ, तर जे होस् सुनिएन भनौँ न।
ए अँ
सुनिएन होइन। अनि यो घर ढल्दाखेरि
यहाँ मान्छे केही भएन?
होइन सधैँ प्रत्येक दिन यो घरमा सुत्ने हो यहाँको भाइ होइन।
अँ अँ ओहो, बाँच्नु दिन है।
तर त्यो दिन चाहिँ ससुराली जानुभएको रहेछ क्या, बाँच्ने दिन।
अँ
अनि हल्ले पछाडि हामी चाहिँ अब भुइँचालो होला भनेर चाहिँ बाहिर यस्तो निक्ल्यो होइन। बाहिर निक्लेर चाहिँ अब भुइँचालो भुइँचालो भन्दै नानीहरू गऱ्यो। बाहिर चाहिँ सबै रुवाबासी त्यस्तो भइरहेको थिएँ। अनि त्यसपछि त अब उता पछाडिपट्टि जान चाहिँ लगभग झरिसकेको थियौँ भनौँ, सबै झरिसकेको थियो।
हजुर, यसको पछाडिपट्टि। हजुर।
अनि निक्लेर लगभग यसबाट यस्तो रोड मात्रै क्रस गरिसकेको थियो, लगभग यो सबै झऱ्यो भनौँ न।
हो
एकजना अर्को डेरामा बस्ने बहिनी हुनुहुन्थ्यो, उहाँले त झनै चेको क्या।
अँ है
फेरि त्यो माथिबाट झरिसकेपछि यो ढोका पनि नखोल्दो रहेछ क्या, टाइट हुँदो रहेछ।
हो त, हो, भाग्नु पनि नपाइने छ नि त होइन?
अनि हतार हतार त्यो खिर्की लगाएर लत्ताले यस्तो दिएर चाहिँ जस निक्लिने चाहिँ चान्स पाइयो भनौँ न।
तपाईँ चाहिँ जस्ट भागेर यहाँ आइपुग्नु भएको थियो?
हजुर, यो रोड क्रस गर्दा चाहिँ झरिसकेको थियो।
अँ ए अनि तपाईँको चाहिँ के के क्षति भयो त?
अब रासन पानी निकाल्न पाइएन। अब बिहान उज्यालो भएपछि सबै अब यहाँ छरछिमेकको सहायताले ओढ्ने ओछ्याउने लगभग सारो ओढ्ने ओछ्याउने चाहिँ निकाल्न पाइयो होइन।
अँ लत्ता कपडा
अब भित्रको रासन पानी होटलको सामान चाहिँ सबै यहीँभित्रै छ भनौँ न।
तपाईँको त्यहाँ त होटल थियो नि त होइन?
हजुर हजुर, यी सबै छ। अब यो चाहिँ अब केही दिन पछाडि अब सफा गरेर मात्रै निकाल्ने भन्ने
ग्यासहरू हामी सुतेकै अघि
ए
यो बहिनीले त झन् चेपो कि यो बहिनी।
तपाईँलाई भनेको
तपाईँ पनि, ए तपाईँलाई झन्डै चेपेको है? ओहो, धन्न साथीहरूले ढोकासोका फुटाइदिएर।
अनि
अनि
मामा चाहिँ सुतिरहेको थियो घरले, म चाहिँ उयो टोइलेटबाट हुँदो रहेछ नि त।
अँ अँ
अनि मामा भन्छु उठेन, अनि टक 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 गऱ्यो 3 बजे मात्रै गरेपछि मात्रै उठ्यो मामा।
हजुर हजुर
ए ए ठिक छ। अनि जस
हजुर, बाइक पारी छ।
होइन
मान्छेलाई चाहिँ जस बाँच्ने दिन भनौँ न, अब प्रत्येक दिन त्यहाँ सुत्नु पाइको भाइ पनि ससुराली जानु होइन। अब त्यो पल्लो घरसँग जोडन गरेर त्यो घर पनि रहनु, लगभग त्यो पल्लो घरसँग जोडन नगरेको भएदेखि यो घर जान्थ्यो।
पहिला यो भएको थियो अनि
अब छोरी चाहिँ यही कोठामा सुत्नु भएको थियो होइन, हामी यताको कोठामा सुतेको थियौँ।
अँ अँ
र एक के भयो भने यो ट्रकले पनि एक साइड थामिदियो हेरौँ न, ट्रकले ट्रक त्यहीँ थियो, ट्रकले थामेको कारणले पल्लो
म साइला साइली त उतापट्टि अघि भने त बाजेलाई
ए अँ
घरलाई पनि तान्नु पाएन र पल्लो घरमा सुतेको मान्छेलाई पनि मानवीय जे होस् क्षति चाहिँ
भएन।
यता पनि
भएन।
ए अनि के छ त सरकारी तौरबाट, स्थानीय सरकारको
भाइले ल्याइरहेछ होइन भाइ
सरकारी तहबाट लगभग अब अहिलेसम्म चाहिँ नगरबाट आयो अरे होइन, यताउता भन्ने गए।
तर्फबाट?
अब वाणिज्य सङ्घले चाहिँ अब लत्ता कपडा यसो हल्का फल्का
ए रकम सकम चाहिँ दिएन?
भाइले।
त्यस्तो त छैन
ए ए अनि अरू नगर वडाको तर्फबाट केही छैन दिने आश्वासन केही?
अहिलेसम्म, कुनै पनि केही चासो सासो छैन, केही छैन अहिलेसम्म।
अस्ति यहाँको नगर प्रमुखको विषयमा निकै चर्चा भाइरल भइरहेको थियो नगर प्रमुखकै घरमा।
त्यो त अब हो नै। अब जस उहाँले चाहिँ अब त्यस्तो हुनु साथसाथै अब जुनै यसो घर घरमा पुगेर चाहिँ अब के हो कसो बुझ्नुपर्ने हो होइन। तर उल्टै उहाँले चाहिँ अब कार्यकक्षबाट चाहिँ अब रात दिने वितरण गर्ने भन्ने कुरोमा चाहिँ अब युवा जेनजी ग्रुपहरूले चाहिँ यसो लगेर चाहिँ रात उहाँलाई नै दियो भनौँ न। त्यो चाहिँ उल्टो वार दियो भनौँ न।
ए ल हस्, धन्यवाद है त।